नमस्कार, यो मेरो YouTube channel JT success factors हो। यसलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र आज मैले लिएर आएको टपिक्स के भने जीवनमा समस्या आउँदा परमेश्वरलाई नछोडौँ। आज म तपाईहरुलाई एउटा छोटो तर जीवनमा महत्त्वपूर्ण परिवर्तन गर्ने सन्देश सेयर गर्न चाहन्छु। जीवनमा समस्या आउँदा परमेश्वरलाई नछोडौँ। बाइबलको वचन रोमी 8:28 के भन्छ भने, हामीलाई थाहा छ कि जसले परमेश्वरलाई प्रेम गर्छ तिनीहरूका लागि सबै कुरा भलाइका निम्ति काम गर्छ। रोमीको वचनले हामीलाई के भन्छ भने परमेश्वरलाई प्रेम गर्नुपर्छ र सबै भलाइका निम्ति काम गर्नुपर्ने हुन्छ। र यसरी नै हामीले हाम्रो जीवनमा पनि जति नै दुःख कष्ट परे पनि परमेश्वरलाई नभुलौँ। कतिपटक त हाम्रो जीवनमा कठिनाइ आउँछ, प्रार्थनाले तुरुन्तै उत्तर दिँदैन अनि हामी थाक्छौँ, निराश हुन्छौँ। तर याद गर्नुपर्छ, परमेश्वरले कहिल्यै ढिलो गर्नुहुन्न, उहाँको समय सधैँ सही हुन्छ। भनेको मतलब के भने परमेश्वरको समय उहाँको आफ्नै समय छ। हामीलाई त आज रोप्यो भने भोलि कटनी गर्ने हतार हुन्छ, तर परमेश्वरको भने आफ्नै समय हुन्छ। र हामीले सोच्छौँ कि कहिलेकाहीँ परमेश्वरले ढोका बन्द गर्नुहुन्छ ताकि हामी गलत बाटोबाट जोगिन सकौँ। हो, हामी सोच्छौँ हामी गलत बाटोमा त छैनौँ, तर हामी कहिलेकाहीँ भुलेर झुक्किएर गलत बाटोमा गइरहेका हुन्छौँ। त्यस कारणले परमेश्वरले कतै ढोका त बन्द गरिदिनु भएको छैन, जाँचेर आफूले आफूलाई जाँचेर हेर्नुपर्ने अवस्था पनि छ। कहिलेकाहीँ उहाँले ढिलो गर्नुहुन्छ ताकि हामीलाई अझ बलियो बनाउन सकियोस्। हो, जब हामीलाई अप्ठ्यारो पर्छ त्यति बेला हामीलाई परीक्षाको समय जस्तो हुन्छ। हामी आत्तिन्छौँ, चिच्याउँछौँ, रुन्छौँ, कराउँछौँ, तर परमेश्वरले हामीलाई अझै बलियो बनाउनको लागि यी कुराहरू गरिरहनु भएको हुन्छ। त्यसैले जब समस्या आउँछ रोऔँ र प्रार्थना गर्न नछोडौँ। परमेश्वर सधैँ सुन्नुहुन्छ, उहाँको योजना हाम्रो लागि सबैभन्दा राम्रो हुन्छ। प्रार्थनामा शक्ति छ, किनकि प्रार्थना हामीले गरेको प्रार्थना माथि गएर परमेश्वर कहाँ गएर ठोकिएर फेरि आशिष लिएर तल झर्छ। त्यसैले हामी परमेश्वरको योजना कहिल्यै पनि हाम्रो लागि राम्रो हुन्छ। एकजना मानिसले परमेश्वरसँग भन्यो, किन म सधैँ समस्यामा पर्छु? परमेश्वरले जवाफ दिनुभयो, किनकि म चाहन्छु तिमी बलियो बनोस् र कृपा बुझोस्। हाम्रो मानवीय मनले सोध्ने कुराहरू हुन्, तर परमेश्वरले भन्नुहुन्छ, म चाहन्छु कि तिमी बलियो बनोस् र मेरो कृपा बुझोस्। त्यसैले आदरणीय मित्रहरू, जीवनमा जतिसुकै अवस्था आए पनि विश्वासलाई कहिले कमजोर नपारौँ। परमेश्वरले हामीलाई कहिल्यै त्याग्नुहुन्न। परमेश्वरले भन्नुभएको छ, यदि आफूले जन्माएको बच्चालाई आमाले त्याग्न सक्छ होला, तर मैले तिमीहरूलाई त्याग्दिनँ भनेर भन्नुभएको छ। त्यसैले हाम्रो परमेश्वरलाई सधैँ सधैँ आफ्नो बनाऊ, कमजोर नपारौँ। त्यसैले प्रत्येक बिहान उठ्दा धन्यवाद दिन नबिर्सौँ, किनकि आजको दिन पनि उहाँको उपहार हो। उहाँको उपहार हो। परमेश्वरले आज जुन दिन हामीलाई दिनुभएको छ त्यो उहाँले हामीलाई दिएको उपहार हो। र अन्तमा यदि यो भिडियोले तपाईलाई मन छोयो भने कृपया लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोस्। परमेश्वरले तपाईको जीवनमा शान्ति र आशिष दिनुहुनेछ। आमीन।